जय काली, जय महाकाली। आज पनि मेरो निम्बु र निमको माला चढाउने आज दश महाविद्याको देवी महाकाली भद्रकाली आमालाई आज दसैँ दिन, दसैँवटा अष्टमीको दिनै परेर आएछ आज शनिबार, असार 15 दही चिउरा खाने दिन आज र गोरखकाली पूजा ठ्याक्कै शनिबार दसौँ दिन परेछ आज मेरो यो। दर्शन गर्नुहोला हजुरहरूले, एकदमै साइड जुर्न गएछ आमालाई आज अष्टमीको दिनमै दसचोटिको माला पर्नु गएछ हाम्रो। यसरी नै सत्कर्म सदैव आफ्नो कर्म चाहिँ पछि नहटाउँ, चाहे पाओस् चाहे नपाओस् त्यसमा ध्यान नदिनु होला, कर्म चाहिँ गर्दै जानु होला है। बोट रोपेपछि फल अवश्य फल्छ भन्नेमा बस्नु पर्यो र फल्छ पनि मेहनत पनि गर्नुपर्छ है। त्यही भएर कर्म गरौँ, फलको आश नगरौँ, गर्दै जाउँ, कर्म चाहिँ गर्दै जाउँ, यसरी जुट्दै आउँदो रहेछ। आज गोरखकाली पूजा शनिबारको दिन मेरो दसौँ माला चढाउने दिन, हेर्नु त ठ्याक्कै जुर्न गएको आमालाई अष्टमीको दिन जुर्न गएको छ। म धेरै खुसी छु है त। यो दर्शन मात्रै गर्नाले पनि हजुरलाई एकदम शान्ति मिल्छ ल, एकचोटि दर्शन गर्नु राम्रोसँग। यो आमाले हाम्रो दुःख कष्ट हरण गर्नुको लागि, मेरो सन्तानलाई दुःख कष्ट नहोस् भनेर यो जसरी जिन्दगीमा भएको अमिलो चिजहरू जम्मै निकालिदिनु भएको, त्यसरी नै उहाँले भाग लिनु भएको यो है त। जय काली, जय महाकाली।
जय काली, जय माँ वीरभद्र महाकालीमा। आज असाढ 15 अर्थात् मानवरूपी मुरी फलाउने दिन रहेको छ र सम्पूर्णमा धान दिवसको शुभकामना र आज दही चिउरा खाने दिन पनि हो र आज अष्टमीको दिन मेरो वीरभद्र महाकाली आमालाई यो हाम्रो दसौँ पटकको कार्य रहेको छ। जय काली, जय माँ वीरभद्र महाकालीमा। यो चाहिँ 21 निम्बुको माला मेरो वीरभद्र महाकाली आमालाई र यो 21 माला 21 शनिबार लगाउने क्रममा आज दसौँ पटकको कार्यमा हामी छौँ र दसौँ पटकको कार्यसम्म आउँदाखेरि हाम्रो इच्छा आकाङ्क्षाहरू पूर्ण हुँदै गएका छन्। आमाले चाहिँ नि हामीलाई थाहा नदिकन एकदम सजिलो तरिकाले चाहिँ नि आमाले हामीलाई आफ्नो इच्छा आकाङ्क्षाहरू सबै पूर्ण गराइदिनु भएको छ। यो हामीले दसौँ पटकको कार्यमा हामीले यो चाहिँ पाएका छौँ। जय काली, जय माँ वीरभद्र महाकालीमा।